लिखु गाउँपालिका वार्ड नम्बर 3 का अध्यक्ष सुकर्ण श्रेष्ठज्यू, प्रमुख अतिथि गइसक्नु भएको छ। उद्योग तथा वाणिज्य तथा आपूर्ति मन्त्री नेपाल सरकारका मन्त्री दामोदर भण्डारीज्यू, त्यसै गरी श्रद्धेय नेता यज्ञराज सुनुवारज्यू, त्यसै गरी श्रद्धेय नेता मोहन खड्काज्यू, उपाध्यक्षज्यू, यो अतिथि दीर्घामा रहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, मेरो आवाजको दायराभित्र रहनुहुने विभिन्न तह र तबकामा सामाजिक काम गर्नेहरू र यो लिखु आसपास यो बागमती प्रदेश नजिक
एकछिन ठ्याङ ठ्याङ यत्तिकै राख्नु एकछिन
रामेछाप नगरपालिका र विशेष गरी लिखु गाउँपालिकाको पनि यो वार्ड नम्बर 3 विशेष सबै आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा लिखु गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। थोरै प्रमुख अतिथि बोलेपछि के बोलौँ भन्ने लागेको थियो, तैपनि बिएनजीले बोलाइदिनु भयो। नेपाल सरकारको मन्त्री आउनुभयो, हामीले एउटा विधि फुकाउनु पर्छ रहन्छ। हामीले अपेक्षा गरेका कुराहरू भन्दा पनि उहाँ व्यक्तिगत प्रचार प्रसार गर्नेतर्फ बढी लाग्नुभयो। मलाई कस्तो मन्त्री, नेपाल सरकारको मन्त्री, उहाँ एउटा पार्टीको मात्रै मन्त्री होइन होला, उहाँ प्रतिनिधित्व गर्नु रहनुभयो। मलाई त्यहाँ अलिकति कता कता पनि लागेर राख्यो। फेरि जसले सभापतित्व गर्नुभयो यो महोत्सवको, उहाँले पहिले नै चाहिँ अध्यक्षता ग्रहण गर्नुभन्दा अगाडि नै बोल्नुभयो, महादेव यति तथ्य सत्य छन्, यहाँ ढाँट्यो भने दायाँ बोल्यो भने यहाँ मागेको पनि प्राप्ति हुन्छ, गलत बोल्यो भने दण्डित पनि गर्छन् भन्ने पनि कुराहरू चाहिँ छ। अब यो कुरो र कुलो मिले जस्तो मलाई लागेन। कुरा गर्ने कार्यान्वयन गर्ने, भाषण धेरैको सुनेको, 49 सालदेखि हुर्केको मान्छे अहिले 81 साल भयो, म पनि एउटा पदमा छु। त्यसैले हामीले नर्मदेश्वर महादेव मन्दिर परिसरमा नर्मदेश्वर महोत्सव भनेर आयोजना गऱ्यौँ। यो 4 दिन छ। यहाँ कलाकार साथीहरू आउनुभएको छ, खेलाडी साथीहरू आउनुभएको छ, सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ। तैपनि यस्ता साझा कार्यक्रमहरू विवादित रूपमा लानु हुँदैन भन्ने मेरो आफ्नो व्यक्तिगत मान्यता पनि छ। स्थानीय सरकार प्रमुख हैसियतले पनि म त्यो कुरा भन्न बाध्य भएँ। फेरि अर्कोतिर मन्त्रीज्यूलाई, प्रमुख अतिथिलाई सरकारको तर्फबाट उपाध्यक्षज्यूले चाहिँ सम्मान गर्नुभयो त स्वागत गर्नुभएको थियो। कन्ने दुई शब्द बोल्थेँ म रहन्थेँ। उहाँले खालि के भन्छ, एउटा मसिनो मसिनो उद्योगको लागि उहाँले कुरा राख्नुभयो, सायद त्यो पेपरमा त्यही लेखिएको होला। अरू कुराहरू पनि छन् नि, खुर्रा काठमाडौँ आउने, एउटा मसिनो उद्योग दिने, पहल प्रयत्न गर्ने भन्ने ढङ्गले मात्रै एउटा प्रमुख अतिथिको भूमिका निर्वाह हुन्छ त। हामीले त थुप्रै अपेक्षा गरेका छौँ त। यहाँ बाटोघाटोको कुराहरू छ, खानेपानीको कुराहरू छ, विद्युतको कुराहरू चाहिँ छ। त्यसैले मुख्य आयोजक साथीहरू र चाहिँ सहयोगी साथीहरू यस्ता बृहत कार्यक्रम गर्दा, साझा कार्यक्रमहरू गर्दा रहँदा भर्सकै दलीय कुराहरूभन्दा पनि अत्यन्त निर्विवाद रूपमा चाहिँ यस्ता खालका कार्यक्रमहरू सम्पन्न गर्नुपर्छ, सम्पन्न गर्नेतर्फ लाग्नुपर्छ भन्ने कुराहरू हो। मलाई अलिकति तालमेल मिलेन कि भन्ने जस्तो मलाई लाग्यो। तैपनि अन्तमा म यो नर्मदेश्वर महोत्सव यो 4 दिन छ, 10 गते 14 गतेसम्म
5 दिन।
छ नि, 5 दिनमा सबै अब कलाकार साथीहरू आउनुहुन्छ, झाँकीहरू पनि मैले हेरिसकेँ, भलिबल गेम पनि रहेछ। अब यो सबै शान्तिपूर्वक सभ्य रूपमा र भव्य रूपमा सफलता होस्, सफलताको शुभकामना सहित मेरो भनाइहरू टुङ्ग्याउनु अघि सबै चन्दादाताहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्दै मेरो भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।